घाताङ्क। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न चाहिँ यस्तो छ, two a power four into three b power three छ, अर्थात् बी क्युब छ। भनेको चाहिँ यहाँ अगाडिको कुरालाई हामीले गुणाङ्क भनिन्छ, यसलाई आधार भनिन्छ र यसलाई के भनिन्छ, घाताङ्क भनिन्छ। त्यसै गरी यहाँ पनि गुणाङ्क छ, आधार छ र घाताङ्क छ। अब यसलाई हामीले घाताङ्कको रूपबाट चाहिँ विस्तारित रूपमा लैजानु पर्ने छ। भनेको चाहिँ तपाईहरुलाई प्रश्न सोद्धाखेरि चाहिँ यस्तो दिएर चाहिँ विस्तारित रूपमा लैजानुहोस् भनेर चाहिँ सोध्ने गर्दछ। अब यसैलाई हामीले विस्तारित रूपमा लैजान्छौँ। अब यो अगाडिको 2 छ, बिचमा केही पनि छैन भनेको चाहिँ इन्टु हुन्छ र ए पावर 4 भनेको चाहिँ ए कतिवटा लेख्नु पर्यो, चारवटा, a into a into a into a यो भयो। र इन्टु, अब बिचको इन्टु आयो, फेरि 3 छ यहाँ, 3 इन्टु बी कतिवटा छ लेख्नु पर्ने, तिनवटा छ। बी पावर 3 भनेको चाहिँ b into b into b भनेपछि अब यो चाहिँ हाम्रो विस्तारित रूप भयो। अब यसलाई मिलाएर लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो 2 र 3 चाहिँ मल्टिप्लाई हुन्छ, त्यसैले 2 3 जा 6 गर्ने, त्यसपछि अब ए लाई अगाडि लेख्ने, बी लाई पछाडि लेख्ने, भनेको चाहिँ ए चारवटा लेख्नु, a into a into a into a into यो 3 अगाडि आइसक्यो, 3 2 जा 6 भयो, इन्टु अब b into b into b। यति हो हाम्रो घाताङ्कको रूपबाट विस्तारित रूपमा लैजाने तरिका।